सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
यदि घरमा वायु रिसायो भने र घरमा अगति पर मरेको कुनै पनि वायु यदि आयो भने, जब सङ्केत आउँछन् कि सर्पले घरमा बारम्बार यी सङ्केत देखा परे सपनामा भने तपाईँ बुझ्नुहोस् कि वायुको चित्त बुझेको छैन। धेरै सर्पको भिड देख्नु सपनामा के अरे, धेरै सर्पको भिड देख्नु, यो वायुको चित्त बुझेको छैन, नागको पनि चित्त बुझेको छैन। घरमा वायुको चित्त बुझेन भने कहिले पनि कार्यमा सफल हुँदैन। त्यही भएर वायुलाई धुप हाल्नुपर्छ, म अहिले भन्छु। अनि उज्यालो हुने बेलामा बारम्बार सर्पले टोकेको देख्नु नराम्रो। सर्प निस्किन्छन्, टोक्छ, हजुरलाई लखड्छ भने यो वायुको के हो, चित्त नबुझेको हो। सर्पले जिब्रो निकाल्छ, लामो जिब्रो निकाल्छ, उभिन्छ, डस्न खोज्छ, यो पनि के हो, नराम्रो सङ्केत हो। सर्पले तपाईँलाई लखड्छ, तपाईँ अघि अघि, सर्प पछि पछि। उज्यालो हुने बेलामा बारम्बार यो सपना सङ्केत देखा पर्छ भने घरमा केही हानि नोक्सानी, बाधा र अपरोध हुन्छ। त्यहाँ अगति पर मरेका त्यो अग्रजहरूको चित्त बुझेको छैन भन्ने कुरा के हुन्छ, बुझिन्छ। अनि सर्प अत्याधिक रिसाउनु, यो पनि नराम्रो सङ्केत हो। सर्प तपाईँको जिउमा टाँसिन्छ, बेरिन्छ, तपाईँ आत्तिनुहुन्छ, कराउनुहुन्छ, यो पनि के हो, नराम्रो सङ्केत हो। हजुरको घरमा वायुको चित्त बुझेको छैन, वायुले चाहिँ तपाईँलाई दुःख दिइरहेका छन्। नागको चित्त बुझेको छैन। पूर्व उत्तरमा जहिले पनि घरमा नागको पूजा गर्नुहोला। कहिले? बिहिबार, पञ्चमी तिथि, शुभ समय अनुसार नाग पञ्चमीको दिन नागलाई मान्नुहोला। पूर्व र उत्तरमा चोखो ठाउँमा मार्बलको नागको शिला ल्याउने, हे नाग देवता मेरो रक्षा गर्नुहोला भन्ने, अथवा नागको शिला मार्बलको भयो, माटाको भयो, नागको आकार ल्याउने, त्यो पनि भएन भने नागको तस्बिर फोटो ल्याएर के गर्ने, नाग देवताको नाममा पूजा गर्ने। सोमबार गर्दा भयो, बिहिबार, शुक्रबार शुभ दिनमा अथवा पञ्चमीको दिन एक दिन महिनामा सम्भव भएन भने वर्षमा जुन दिन नाग पञ्चमीको दिन आउँछ एक दिन अनिवार्य पूजा गर्नु। बोली बक्सला नाग भगवानको हो। नाग देवतालाई दुबो अत्याधिक मनपर्छ। पहेँलो कपडा, पहेँलो फुल, अनि तपाईँको लाभा, गाईको दुध। भगवान नागलाई तातो होइन, चिसो पनि होइन, ठिक्कका कुराहरू मनपर्छ। जसले फलफुलहरू अर्पण गर्छ, जसले गाईको गोबरले लिप्छ, जौतिलले पूजापाठ गर्छ, भगवान नाग के हुनुहुन्छ, अत्याधिक खुसी हुनुहुन्छ। र नाग देवता रिसाउनु भयो भने घरमा कार्यमा सफलता प्राप्त पनि हुँदैन, बाधा अवरोध समस्या उत्पन्न हुन्छ। स्वयं भगवान नागको शक्ति अनगिन्ती छ, कार्यमा बाधा र अवरोध हुन्छ। अनि घरका प्वालमा सर्प देखिन्छ भने कहिले पनि नमार्नु होला। हजुरको अगाडि पछाडि नाग देवता आउनुहुन्छ भने नमार्नु होला। बरु अलिकति परतिर चाहिँ आफूले चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ, धपाउनु होला। हाम्रा ती अग्रजहरू पनि मरेर अनेक रूप लिएर के गर्नुहुन्छ, आउनुहुन्छ। त्यही भएर मार्नु हुँदैन। श्रद्धालु भक्तजन, कसैको पनि हत्या गर्नु हुँदैन, त्यो महापाप हो, धर्म सङ्कट। सात गाई मारे हत्या लाग्छ भनेको छ केही मार्दाखेरि। बाटोमा कुनै पनि सकभर आँखाले देखे अनुसार किरा फट्याङ्ग्रा पनि नमार्नु, त्यो एउटा कसैको ज्यानलाई मार्नु भनेको एउटा हत्या हो। अर्को जुनीमा के गर्नुपर्छ, त्यो कुरा हामीले भोग्नुपर्छ। जसले गर्दा नाग देवता सर्प देख्नु, त्यो सर्पको पनि दोषलाई जसले आज अखण्ड बत्तीको दर्शन गर्छ, जसले आज आरती गर्छ, के हुन्छ? अनगिन्ती फल प्राप्त हुन्छ। सपनामा सेतो सर्प देख्नु भनेको अत्यधिक राम्रो हुन्छ। फेरि सेतो सर्प देख्नु, सेतो सर्प जुधेको देख्नु त अनगिन्ती फल प्राप्त। सेतो फुल देख्नु, गाईको दुध देख्नु, सर्पको लडाइँ छ, बिचमा कुनै पनि लडाइँ भएको बेलामा दुध देख्नु, जुधेको बेलामा जहाँ सर्प जुध्छन्, यो अनगिन्ती फल प्राप्त हुन्छ। मन्दिरको छेउछाउमा सर्प देख्नु धनमा लाभ, कार्यमा सिद्धि। अनि नाकको एरियामा सर्प देख्नु, तपाईँको घरमा पनि सर्प आएर घुमेर आफै जान्छ भने यो नाक पनि खुसी छन्, हजुरको वायु पनि खुसी छन्। भोलि बक्सला वायु देवताको हो, थानी देवताको हो, कार्की परिवारका कुलदेवताको हो, थानी देवताको हो, वायु देवताको हो, इष्ट देवताको हो, समस्त भक्तजनका कुलपितृको हो। श्रद्धालु भक्तजन, जसले मन्दिरको आसपासमा भगवानप्रति यो मनलाई समर्पित गर्छ, भगवानलाई देख्छ, स्वयं देवीको आशीर्वाद वर्षिन्छ। जहाँ चाँदीको दियो देख्नु, बलेको दियो देख्नु, बेलको रुख देख्नु, पिपलको रुख देख्नु, अनगिन्ती फल प्राप्त हुन्छ। बरको रुख देख्नु, तुलसीको मठ देख्नु भने तपाईँको घरमा कुलपितृको आशीर्वाद बर्सिरहेको छ। अनि चौतारामा बस्नु आफू, हाम्रा अग्रजहरू पनि आएर चौतारामा बस्नु भएको छ भने हजुरहरूको पितृ पनि खुसी छन्। ठुलो समुद्र देख्नु, सङ्लो देख्नु, अनि शिव भगवान देख्नु, पानी उम्रेको देख्नु, कुलपितृ खुसी छन्। ठुल्ठुला महादेवका शिला देख्नु, ठुलो पहाडमा ठुलो पहाड छ, ठुलो त्यहाँ त घनघोर जङ्गल छ, त्यो जङ्गलमा ओढार छ, त्यो ओढारभित्र के हुनुहुन्छ? भगवान महादेवको के छ? बास छ। भोलि बक्सला लर्केश्वर महादेवको हो, जहाँ भगवान शिला आफै नै उत्पत्ति भएका छन्, जसले तपाईँको नेचुरल आफै नै परपूर्वकालदेखि उत्पन्न हुनुभएको छ, जसले त्यो महादेवको दर्शन गर्छ, जसले महादेवको पूजा गर्छ, जसले महादेवलाई फुल अर्पण गर्छ, यो अनगिन्ती फल प्राप्त हुन्छ। गुरुको र भगवती कालीको आशीर्वाद पाइयो भने त अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। हाम्रो लागि त संसारकै गुरु र काली हुन्। स्वयं भगवती कालीको आशीर्वादले आज हामी सबै जम्मा भएका छौँ। यो सन्ध्याकालको बेलामा हामी के गर्दैछौँ? भगवती कालीप्रति यो मलाई समर्पित गर्दैछौँ। भोलि बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। अहिलेको लागि सुमधुर भजन।
यतै आउँछ मेरो मन धाई धाई, मेरो मन धाई धाई, सम्झिएर काली र गुरुलाई, हाम्रो लागि संसारै काली र गुरु। मेरो मन धाई धाई, मेरो मन धाई धाई, सम्झिएर काली र गुरुलाई, हाम्रो लागि संसारै काली र गुरु, हाम्रो लागि संसारै काली र गुरु। हरि मनमा खुसी उमङ्ग छाउने, उमङ्ग छाउने, जति आयो आइरहन मन लाउने, हाम्रो लागि संसारै काली र गुरु। उमङ्ग छाउने, उमङ्ग छाउने, जति आयो आइरहन मन लाउने, हाम्रो लागि संसारै काली र गुरु, हाम्रो लागि संसारै काली र गुरु। हो कि होइन? नाचौँ है, नाचौँ।
भतभती हाम्रो लागि संसारै काली र गोरो। सम्झन्छु आजी, सम्झन्छु आजी, टाढा हुँदा मन फुल्छ भतभती, हाम्रो लागि संसारै काली र गोरो, हाम्रो लागि संसारै काली र गोरो, हरे हाम्रो लागि संसारै काली र गोरो।
जय होस्।
हरे काली गुरु हजुरकै भर, हजुरकै भर, हजुर बाहेक हाम्रो को छ र, हाम्रो लागि संसारै काली र गोरो, हजुरकै भर, हजुरकै भर, हजुर बाहेक हाम्रो को छ र, हाम्रो लागि संसारै काली र गोरो, हाम्रो लागि संसारै काली र गोरो,
हाम्रो लागि संसारै काली र गोरो। जय होस्।
हरि यस्तै ढुक्क हुन्छ मन हेर, हुन्छ मन हेर, काली गुरु देख्दा नि एक फेर, हाम्रो लागि संसारै काली र गोरो, हुन्छ मन हेर, हुन्छ मन हेर, काली गुरु देख्दा नि एक फेर, हाम्रो लागि संसारै काली र गोरो, हाम्रो लागि संसारै काली र गोरो।
जय हो, नाचौँ है नाचौँ।
हरि सास उन्जेल मन कतै मोड्दैन, मन कतै मोड्दैन, गुरुदेवलाई बाँचुन्जेल छोड्दैन, हाम्रो लागि संसारै काली र गोरो, मन कतै मोड्दैन, मन कतै मोड्दैन, गुरुदेवलाई बाँचुन्जेल छोड्दैन, हाम्रो लागि संसारै काली र गोरो, हाम्रो लागि संसारै काली र गोरो, हाम्रो लागि संसारै काली र गोरो। हो कि होइन?
हाम्रो लागि संसारै काली र गोरो, संसारै काली र गोरो।
बोली भक्सिला भगवती काली माताको हो। जुन सर्प मरेको छ त्यो मरेको सर्प देख्नु पनि राम्रो हो, जसले पहेँलो सर्प देख्छ। धनमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। कालो सर्प देख्नु पनि अत्याधिक राम्रो हो। सपनामा कालो सर्प देखिन्छ, छिर्के मिर्के छ, सुन कलरको छ भने त झनै राम्रो, पहेँलो कलरको सर्पले तपाईको घाँटीमा आएर बेरिन्छ, तपाईँ आत्तिनुहुन्छ, तर सर्पले केही गर्दैन भने यो पनि धनमा लाभ, कार्यमा सिद्धि। जब वायु अगति परेको वायुले पनि यो सङ्केत देखा पर्दछ, जहाँ सर्पसँग खेल्नु, सर्प तपाईँको आसपासमा आएर लुटुपुटु हुन्छ भने यो पनि धनमा लाभ, कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। जसको घरमा सह छैन, जसको घरमा तर्साउँछ, जसको घरमा काम्ने, छोप्ने, बर्बर्ने समस्या छन्, जुन हामीले भोलि सुपारी लान्छौँ, त्यो सुपारी भनेको कुलदेवताको नाममा हुन्छ। भोलि लगेर कुलदेवताको नाममा लगेर सुपारी लगाएर के गर्छौँ हामीले? घरमा राखिदिन्छौँ। हे कुलदेवता रक्षा गर्नुहोला, सकिन्छ भने त रातो र सेतो ध्वजा पनि लिएर आउने भोलि आफ्नै घरबाट लाई कुलदेवतालाई। मेरो सारा कार्यमा सफलता होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर भोलि कुलदेवताप्रति। अनि भोलि जहाँ बारीमा माटोमा तपाईँको सह छैन, अन्नमा तपाईँको सह छैन, जति औषधि उपचार गरे पनि त्यो बालीनालीमा फलफुलहरू कुहिन्छन्, महिनावारी भएको बेलामा छुँदा पनि एउटा दोष लाग्छ, कसैको नजर पनि लाग्छ एउटा दोष लाग्छ, कसैलाई तपाईँको चाहिँ सह पनि नभएर बारीमा पनि अथवा खेतीमा आलु भनौँ, तरकारी भनौँ, फलफुल भनौँ, जब तपाईँको फुल खेल्छ, झर्छ, कुहिन्छ, यी सारा समस्या छन् भने भोलि लगेर, भोलि हामीले बेलुका दिन्छौँ, लगेर के गर्ने, कसैले पनि नदेख्ने गरेर त्यो एरियाको बिचमा खाल्डो खनाएर एउटा बुटी पुरिदिने। अनि पर्सिको दिन के गर्ने, जल लाने छर्किने, घरमा तपाईँको चाहिँ फलफुलमा छर्किने, केरामा भयो, तपाईँको आलुबारीमा भयो, जहाँ हामीले चाहिँ उत्पादन गर्छौँ, धान भयो, जेमा होस्, जुन बिउमा लगेर छर्किने भने एउटा बुटी लगाएर गाडिदिने, जल लगेर के गर्ने, छर्किने। यो गर्दाखेरि के हुन्छ, धनमा लाभ, कार्यमा सिद्धि हुन्छ।
जय होस् टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। जय होस् टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। उपचार फेरि हुन्छ, खानपिन फेरि हुन्छ, तिमीलाई कसले भनिदियो। भक्तजन भक्तजन हे भक्तजन भक्तजन हे भक्तजन भक्तजन। सिर्जना चोकमा छ तिमीलाई कसले भनिदियो, चुनी खेलमा छ तिमीलाई कसले भनिदियो, तिमीलाई कसले भनिदियो।
है हरे जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब